सुदूरपश्चिम पुगेर भाषण गरेका केपी शर्मा ओलीले चुच्चे नक्सा बारे तै चुप मै चुप। मिसन 2084 साल भन्दै आएका ओली र रवि लामिछानेले गर्न थाले मध्यावधि चुनावको चर्चा। केपी शर्मा ओलीको भाषण सुनेपछि सर्वसाधारणले भने भोट माग्नको लागि अर्को बहाना गर्दैछन्। प्रधानमन्त्री प्रचण्डले गरे अबुधाबी स्थित नेपाली दूतावासको निरीक्षण। इयुले नेपाली विमानको कालो सूचीबाट हटाएन दोष जति नेपाल वायु सेवा निगमलाई। प्रधानमन्त्रीको युएई भ्रमणका क्रममा छुटेका यात्रुसँग माफी माग्दै सुधन किराँतीले भने फोन नउठाउने र इमेल नहेर्ने छुटेका थिए। पार्टीमा क्रियाशील रहेको भन्दै वीर अस्पतालका निर्देशक विरुद्ध उजुरी कारवाही गर्न पत्रोचार। कुलमान घिसिङको गुनासो, यो देशमा विकास गर्नै गाह्रो छ। पेट्रोलियम पदार्थ र डिजेलको भाउ घट्यो, खाना पकाउने ग्यासको मूल्य भने यथावत कति भयो त यसबारे सम्पूर्ण जानकारी। दुर्गा प्रसाईले आफ्नै नेतृत्वमा नागरिक सरकार घोषणा गर्दै हल्लियो सरकार। युएईका लगानीकर्तालाई प्रधानमन्त्री प्रचण्डको आग्रह, नेपालमा लगानी गरेर प्रतिफल उठाउनुहोस्। पुराना दलहरूकै पदचापमा राष्ट्रिय स्वतन्त्र पार्टी। मङ्सिरमै गर्नुपर्ने महाधिवेशन ढकलेर टीके पदको बिस्कुन छर्दै रवि लामिछानेको टिप्पणी, व्यवस्था होइन पुराना दल र तिनको राजनीति सङ्कटमा छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आज आदेश आउन सक्ने सम्भावना। थुनामा जालान या नजालान यसबारे सम्पूर्ण जानकारी। देश मध्यावधि चुनावमा जान सक्ने रवि लामिछानेको आशंका, स्ट्यान्ड बाई रहन कार्यकर्ताहरूलाई दिए निर्देशन। कर्णाली प्रदेशका प्रहरीले अब ड्युटीमा मोबाइल प्रयोग गर्न नपाइने गरियो निर्णय। रुसी सेनामा कार्यरत नेपालीहरूको भट्टाभट मृत्यु हुन थालेपछि सरकारले बनायो अध्ययन समिति। आगामी निर्वाचनमा विदेशमा रहेका नेपाली भोट हाल्न पाउने प्रधानमन्त्री प्रचण्डको उद्घोष। बैतडीबाट केपी शर्मा ओलीको सन्देश, गणतन्त्रको विरोध दुस्साह मात्र पहिचानको राजनीतिक बेठिक। र नेकपा एमालेको पदयात्रामा कार्यकर्ताले भीम रावल खोजेपछि मचियो हङ्गामा। एमालेमा खेदिएका भीम रावल झुलालघाट चिङबाङ भन्ज्याङ सङ्कल्प यात्रा पनि छुटाइए। राष्ट्रिय सभाको चुनावमा नेकपा एमालेबाट रिक्त हुने 8 सिट गठबन्धनले यसरी गर्दैछ भागबण्डा। यता दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्युले गाउँ नै शोकमग्न। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः दुर्गा प्रसाईले आफ्नै नेतृत्वमा नागरिक सरकार घोषणा गर्ने भएपछि सरकार यति बेला हल्लिएको छ। अभियन्ता दुर्गा प्रसाईले आफ्नै नेतृत्वमा सरकार घोषणा गर्ने तयारीमा जुटेका छन्। दुर्गा प्रसाई समूहले मङ्सिर 30 गते नागरिक सरकार घोषणा गर्ने तयारी गरेको दुर्गा प्रसाई समूहको अध्यक्ष मण्डलका सदस्य हरि कार्कीले जानकारी दिएका छन्। उनले भने सरकारले गरेको कामप्रति असन्तुष्टि जनाउने कडा प्रतिपक्ष देखिएन। हामी चाहिँ कडा प्रतिपक्षको भूमिका निभाउने गरी ओडादेखि जिल्ला केन्द्र हुँदैसम्म नागरिक सरकार घोषणा गर्दैछौँ। उनले नागरिक सरकारले पुराना दलहरूको विरुद्धमा कार्यक्रम केन्द्रित गर्ने बताएका छन्। सरकारले गरेको व्यथिति र अत्याचारका विरुद्धमा आवाज उठाउने समेत उनले बताएका छन्। उनले भने हामी नागरिकहरू सरकारको विषयमा आवाज उठाउँछौँ। महँगो ब्याज दर, भ्रष्टाचार, महँगी लगायतका विषयमा समेटेर आवाज उठाउने काम गर्ने हाम्रो लक्ष्य छ। उनले स्थानीय तहदेखि केन्द्रसम्म सरकार बन्ने घोषणा समेत गरेका छन्। प्रदेशमा आफूले नमान्ने भएकाले प्रदेशमा भने यो सरकार गठन नगर्ने बताएका छन्। मङ्सिर 7 गते सुरु भएको दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको काठमाडौँ केन्द्रित कार्यक्रमलाई ओडादेखि जिल्ला हुँदै केन्द्रसम्म पुर्याउने तयारी समेत गरिएको बुझिएको छ। यो सँगै नेपाल सरकार हल्लिएको छ र केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डको तारन्तार यसैको कारणले भेटवार्ता भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यता भने सुदूरपश्चिम गएर भाषण छाटेका केपी शर्मा ओलीको भाषण सुनेपछि सर्वसाधारणले भोट माग्ने अर्को बहाना गरेको बताएका छन्। बैतडीको दशरथ चन्द नगरपालिका 9 को लोडासौका दशरथ ओड 61 वर्षका भए। 10 वर्षको हुँदा आमा बुबा गुमाएका उनले अध्ययन गर्न पाएनन्। 16 वर्षको कलिलो उमेरमा भारत पसेका ओडले आफ्नो जीवनको ऊर्जावान 40 वर्ष भारतमै बिताए। सुरुवातका दिनमा होटल तथा रेस्टुरेन्टमा ज्यालादारी गरेका ओड उतै सेक्युरिटी गार्डको रूपमा काम गरेर 40 वर्ष बितेको पत्तै नलागेको बताएका छन्। उनै ओड बिहिबार बैतडीको गोठालपानीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषण सुन्न आएका थिए। बिहिबार नेकपा एमाले सुरु गरेको झुलाघाट चिमभन्ज्याङ सङ्कल्प यात्रा अन्तर्गत सदरमुकाम गोठलपानीमा आयोजना गरिएको जनसभामा भेटिएका ओड निराश देखिएका थिए। सङ्घीयता आएपछि देशमा विकास र रोजगारी आउँछ भनेर सुनेर गाउँ फर्किएको थिएँ, तर त्यो विकास कहिले देख्न पाइने हो थाहा छैन, उनले भनेका थिए। स्वदेश फर्किएपछि शीर्ष तहका नेताहरूको भाषण प्रत्यक्ष रूपमा पहिलो पटक सुनेको बताउने उनी अबको नयाँ पुस्ताले देशमै रोजगारी, राम्रो शिक्षा दीक्षा पाउनुपर्ने बताएका छन्। हाम्रो पुस्ताले त अर्काको देशमा दुःख गरेर जिन्दगी बितायो, तर अबको पुस्तालाई देशमै काम गर्ने वातावरण बनाउनु पर्दछ नि दशरथले बताएका हुन्। +2 सम्मको अध्ययन नसकेर घरमै बसिरहेका दशरथ चन्द नगरपालिका 1 का प्रकाश भट्ट 28 पनि बिहिबार नेकपा एमाले आयोजना गरेको अभ्यास आमसभामा गोठलपानीमा भेटिएका थिए। हालसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता नलिएका भट्ट एमाले सुरु गरेको झुललघाट चीन भन्ज्याङको सङ्कल्प यात्राबारे खासै जानकारी नभएको बताएका थिए। यसैबीच उनले भने केपी शर्मा ओलीको भाषण सुनेपछि त्यहाँका अधिकांश सर्वसाधारणले भोट माग्ने अर्को बहाना हो, यिनको अरू कुनै काम नभएको बताएका हुन्। दर्शकबिन, सुदूरपश्चिम पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अधिकांश स्थानहरूमा चुच्चे नक्साको कुरा उठाउने गरेका ओलीले तर सुदूरपश्चिममा भने चुच्चे नक्साको बारेमा तै चुप मै चुप भनेका छन्। नेपालमा चुच्चे नक्साको विषयमा लामै बहस चल्दै आएको छ। विशेषतः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 2077 जेठ 7 गते मन्त्रीपरिषदले निर्णय गरेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। नेकपा सरकारको निर्णयप्रति विपक्षीले समेत सहमति जनाएका थिए। सामाजिक सञ्जालमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आँटिलो नेता भनेर समर्थक गर्नेको त्यति बेला कम थिएन। हाल भारतको नियन्त्रणमा रहेको नेपाली भूमि लिपुलेक, लिम्पुवाधुरा र कालापानीलाई समेटेर जारी गरिएको नेपालको नक्सा सार्वजनिक भएको 3 वर्षसम्म पनि नेपालले आफ्नो भूमि फिर्ता लिन सकिरहेको छैन। क्रमशः दलका नेताहरूले चुच्चे नक्साको प्रसङ्गलाई बिर्सन थालेका छन्। छिमेकी मित्र राष्ट्र भारत सरकारसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत आफ्नो भूमि फिर्ता ल्याइ छाड्ने ओलीले बताउँदै आएका थिए। अहिले पनि बेला बेलामा ओलीले चुच्चे नक्सा सार्वजनिक गरेको जस लिने गरेका छन्। तर गुमेको भूमि फिर्ता लिने कुरामा भने सरकार पनि मौन छ, विपक्षी पनि मौन छ। यसअघि भारत भ्रमणमा गएका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशसँग जाने बाटोसँग चुच्चे नक्साको भूभाग साट्न सकिने विवादास्पद अभिव्यक्ति दिएका थिए। दर्शकबिन, यता अभियानको क्रममा सो क्षेत्रमा पुगेका तथा उद्घाटनमा सुदूरपश्चिम पुगेका केपी शर्मा ओलीले बिहिबारको कार्यक्रममा चुच्चे नक्साबारे भुलेको र केही नबोलेपछि जनताहरू आक्रोशित बनेका छन्। सुदूरपश्चिम सिमानामा क्षेत्रमा पुगेर पनि उनले चुच्चे नक्सा फिर्ता गर्ने बारेमा सरकारको ध्यान आकर्षित गर्न बिर्सिएका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, नेपाल यति बेला ऋणले चुर्लुमै डुबिरहेको छ। यस्तो अवस्थामा मिसन 84 भन्दै आएका केपी शर्मा ओली र रवि लामिछानेले फेरि चुनावको चर्चा गर्न थालेका छन्। मध्यावधिको चुनावको चर्चा गर्न थालेपछि उनीहरूको आलोचना भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि यसको चर्को आलोचना गरेका छन्। मिसन 2084 का लागि तयार रहन पार्टी पंक्तिलाई निर्देशन गर्दै आएका ओली र रवि लामिछाने दुवै मध्यावधि चुनावको कुरा गर्न थाल्नु रोचक संयोग मात्र बन्न थालेको छ। दुवैले मध्यावधि शब्द उच्चारण गर्न आफ्ना पार्टीका केन्द्रीय कमिटी बैठक जस्तो महत्त्वपूर्ण थलो रोज्न थालेका छन्। दर्शकवृन्द, केपी शर्मा ओली र रवि लामिछानेले कसले पहिला मिसन 84 शब्द उच्चारण गर्यो ठ्याक्कै थाहा छैन, तर यी दुई नेताबीच पछिल्ला दिनमा अनौठो संयोग भेटिएको छ। मध्यावधि चुनावको चर्चा संविधानले सजिलै नदिने अनि जारी सत्ता समीकरण भत्काउन समेत असहज अवस्थामा यी दुवै प्रतिपक्षी नेताहरूले मध्यावधि चुनावको कुरा गर्न आआफ्ना दलको केन्द्रीय समितिको बैठक जस्तो महत्त्वपूर्ण थलो रोजेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो साता पार्टीको छैटौं केन्द्रीय कमिटी बैठकमा बोल्ने क्रममा अकस्मात मध्यावधि चुनावको प्रसङ्ग निकाल्दा सहभागीहरू छक्क परेका थिए। पार्टी मुख्यालय च्यासलमा 6 मङ्सिरमा ओलीले भनेका थिए, देशमा जुन खाले राजनीतिक, सांस्कृतिक र आर्थिक विचलन बढ्यो त्यसलाई हेर्ने हो भने हामी मिसन 84 भन्दै टुलुटुलु हेर्दै बस्ने कुरा आउँदैन। सत्ता गठबन्धनले यसै गरी अक्षमता देखाउँदै गयो भने हामी मध्यावधि चुनावसम्म जानलाई पनि तयार हुनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। ओलीकै लोलीमा बोली मिलाउँदै सांसदको चौथो ठूलो दल रासपाका सभापति रवि लामिछानेले बुधबार राति महोत्तरीमा मध्यावधि चुनावको प्रसङ्ग कोट्याएका थिए। लामिछानेले बैठकमा भनेका थिए, हामीले मिसन 84 को तयारी गर्ने हो, तर ठूला भनिने दलहरूभित्र रडाको सुरु भएको छ। यिनीहरूले झगडाका क्रममा आफ्ना दल नै फुटाउन सक्छन्। परिस्थितिले बिचैमा मध्यावधि चुनावमा पुर्याउन सक्छ, तयारी बसौँ भनेर उनले निर्देशन समेत दिएका थिए। रवि लामिछानेले पुराना दलहरूले 81, 82, 83 साल ठिकै काम देखाउन सके भने आफूलाई प्रतिपक्षमा बस्न अप्ठ्यारो नहुने दावी गर्दै रहे पनि व्यथिति बढ्दै गए मिसन 84 को नारा फेरिन सक्ने धारणा राखेका थिए। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा आज आदेश आउन सक्ने सम्भावना रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आज उच्च अदालत पाटनबाट आदेश आउने सम्भावना रहेको छ। काठमाडौँ जिल्ला अदालतले दिएको थुनचेक आदेश विरुद्धको पुनरावलोकन निवेदनमाथिको सुनवाई सकिएकाले आज आदेश आउन सक्ने सम्भावना रहेको छ। उच्च अदालत पाटनमा गत हप्तादेखि न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलको इजलासमा भएको सुनवाईमा बिहिबार सबै पक्षको बहस सकिएको छ। मंगलबार प्रतिवादीका तर्फबाट वकिलको बहस सकिएको थियो भने बुधबार र बिहिबार खाजा समय अघि सरकारी वकिलको बहस सकिएको थियो। बिहिबार खाजा समयपछि प्रतिवादीका वकिलले जवाफी बहस सकेसँगै सुनवाई सकिएको पाटन उच्च अदालतका सहरजिस्ट्रार तीर्थराज भट्टराईले जानकारी दिएका छन्। न्यायाधीश द्वयको इजलासमा उक्त मुद्दा हेर्दैमा राखिएको छ। सम्भवतः शुक्रबार आदेश आउने भट्टराईको भनाइरहेको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा निकै ठूला नेताहरू समेत परेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नेपाल सरकारका मन्त्री र उच्च सरकारी अधिकारी समेत संलग्न भएको भन्दै पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड तथा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 22 जना विरुद्ध मुद्दा चलेको छ। उक्त मुद्दामा गत असार 1 गते काठमाडौँ जिल्ला अदालतले 2 जना बाहेक सबै अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। थुनामा परेकाहरूले थुनचेक आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युएई भ्रमणका क्रममा छुटेका यात्रुसँग माफी माग्दै सुदन किराँतीले फोन नउठाउने र मेल नहेर्ने छुट्नु भएछ भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुधबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युएई भ्रमणका क्रममा छुटेका 31 जना यात्रुसँग माफी मागेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारको तर्फबाट माफी मागेका हुन्। माफी माग्दै उनले युएई जाने यात्रुले फोन नउठाउने र मेल नहेर्ने गरेकोले छुटेको दावी गरेका छन्। उनले भने, भर्खर नेपाल एयरलाइन्स चढेर सम्माननीय प्रधानमन्त्री दुबई जानु भएको छ। 31 जना यात्रु छोडियो भनेर समाचार आएका छन्। आज धेरै छापिएको छ, मेरो पनि नाम छापिएको छ। ठिकै छ, मेरो बाउको नाम कहिले छापिएन। 274 जना प्यासेन्जर मध्ये 31 जना छोडियो। हाम्रो जहाजको सेड्युल 11:30 थियो, तर भिभिआइपी सवार हुने भएकाले परराष्ट्रको चिठी निर्देशनको आधारमा झन्डै 2 हप्तादेखि नै हामीलाई सार्न लगाइएपछि बाध्य भएका थियौँ। संसारमा जहाँ पनि सार्नु पर्दछ, फोन हुनेलाई फोन र मेल हुनेलाई मेल पठाएका हौँ। फोन नउठाउने र मेल नहेर्ने छुट्नु भएछ, सुदन किराँतीले बताएका छन्। उतैबाट टिकट काटेर आएकाहरू छुट्नुभयो, उहाँहरूसँग सम्बन्धित निकायले माफी पनि मागिसकेको छ। मन्त्री भएकाले म पनि क्षमा माग्न चाहन्छु। नियम अनुसार नै उहाँहरूलाई होटलमा राखेर आज बेलुकासम्म हामी गन्तव्यमा पठाउँछौँ, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता युरोपियन युनियन EU यसको एयर सेफ्टी कमिटीले नेपाली विमान कम्पनीलाई राखेको कालो सूचीलाई निरन्तरता दिएको छ।
13 मङ्सिरमा प्राधिकरणलाई पत्र पठाउँदै इयुले कालो सूचीबाट हटाउन नसकेको जानकारी गराएको हो। एक दशक लामो समयदेखि इयुले नेपाली विमान कम्पनीलाई युरोपमा उडान गर्नका लागि कालो सूचीमा राखेको र रोक लगाइराखेको छ। यो वर्ष इयुको कालो सूचीबाट हट्ने विश्वास गरिएको थियो, तर इयुले नेपाल वायु सेवा निगमको विद्यमान संरचनागत समस्या र सुरक्षा व्यवस्था युरोप उडानका लागि योग्य नभएको दावी गरेको छ। त्यही दावीसहित उसले 13 मङ्सिरमा प्राधिकरणलाई पत्र लेखेर कालो सूचीलाई निरन्तरता दिएको बताएको हो। इयुको प्रतिनिधि मण्डल संस्थागत अवलोकन र मूल्याङ्कनका लागि नेपाल आएको थियो। यो टोलीले तयार गरेको प्रतिवेदनका आधारमा 28 कार्तिकमा बेल्जियममा भएको सुनवाईमा नेपाली वायुसेनामा वायुयानमा अझै समस्या रहेको उल्लेख गरिएको छ। सोही सुनवाईका आधारमा कालो सूचीले निरन्तरता पाएको हो। नेपालको वायुयानको सुरक्षाको विषयमा स्थलगत अध्ययन तथा मूल्याङ्कनका लागि इयुको टोली 25 देखि 29 भदौमा नेपाल आएको थियो। उक्त टोलीले नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम र श्री एयरलाइन्सको स्थलगत अवलोकन तथा मूल्याङ्कन गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले निकै गुनासो पोखेका छन्। यो देशमा विकास गर्न गाह्रो भएको बताएका हुन्। नेपाल प्राधिकरण विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले नेपालमा विभिन्न निकायबीच सामान्य नहुने हो भने देश विकास हुन गाह्रो हुने गुनासो पोखेका छन्। उनले सामान्यको अभावमा भूमिगत तार बिछ्याउने काम अल्पत्र हुन लागेको भन्दै चिन्ता व्यक्त समेत गरेका छन्। ललितपुरमा स्मार्ट सडक बत्ती उद्घाटन समारोहलाई सम्बोधन गर्दै कुलमान घिसिङले भने, यो देशमा देश विकास हुन निकै गाह्रो छ। कोअर्डिनेसनको इस्यु यति ठुलो छ, भित्रभित्रको सडकमा अन्डरग्राउन्ड केबलिङ महँगो परियोजना हो। यो काम गर्न अप्ठ्यारो छ, तर पनि सामान्य गरेर गरौँ भन्दा पनि बर्खाभरि उहाँहरूले दिनै हुनुहुन्न। उनले भने, बर्खा सके पनि उहाँहरूले अहिलेसम्म दिनुभएको छैन। मेरो कन्ट्याक्ट अब काम गर्दैनौँ भनेर हिँडिसक्नु भएको छ। यो विषयमा महानगरपालिकाले सडक विभागसँग पहल सामान्य गर्ने हो भने अझै पनि केही समय बाँकी रहेकोले जिकिर गरेका छन्। यो परियोजना बेवारिसीमा परिणत हुँदैछ। यो दुर्भाग्य छ, मलाई पनि पीडा लाग्दछ। उनले भने, वनमा गयो ट्रान्समिसन लाइन बनाउन दिँदैनौँ, वनकै राज्य, सडकमा गयो राज्यमै सडकमै राज्य। उनले भने आक्रोश पोखेका छन्। कहाँ चाहिँ काम गर्ने? उनले यस्तो स्थिति आउनुमा सबै जिम्मेवार रहेको पनि जिकिर गरेका छन्। उनले सबैलाई जिम्मेवार बन्न र देशको विकासमा योगदान गर्न आग्रह गरेका छन्। आम जनताले पनि केही समय अप्ठ्यारो बेहोर्नु पर्दछ। उनले भने, तर यहाँ केही समय अप्ठ्यारो पर्यो भने कामदार थुनिदिन्छन्। म आफू उभिएर काम गर्न लगाउँछु भन्दा पनि अहिले कन्स्ट्रक्सनले सहमति गर्नुहोस् भनिदिन्छ। यो समस्या समाधान भएन भने देश विकास हुँदैन। कुलमान घिसिङले आफू दुखित हुँदै यो देशमा विकास गर्न गाह्रो भएको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेलको भाउ घटाएको हो। इन्डियन आयल कर्पोरेसन आइओसीबाट खरिद मूल्य घटेर आएपछि निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको हो। शुक्रबार बिहान 1 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलमा प्रति लिटर 2 तथा डिजेल मट्टीतेलमा प्रति लिटर 4 रुपियाँले घटाएको हो। भाउ घटेसँगै काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 170 रुपियाँ र डिजेलको मूल्य 160 रुपियाँ कायम भएको छ। 4 अलि विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज र वीरगञ्जमा पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 167 रुपियाँ र डिजेलको मूल्य 157 रुपियाँ कायम भएको छ। यस्तै सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 169 रुपियाँ र डिजेलको मूल्य 169 रुपियाँ कायम भएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। अहिले ग्यासको मूल्य प्रति सिलिन्डर 1895 रुपियाँ तोकिएको छ। अहिले एलपी ग्यासमा प्रति सिलिन्डर 300 रुपियाँ घाटा रहे पनि आम उपभोक्ताको हितलाई मध्यनजर गरेर भाउ यथावत राखिएको निगमले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता युएईका लगानीकर्ताहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गर्दै नेपालमा लगानी गरेर प्रतिफल उठाउन बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पुँजी परिचालन गर्न संयुक्त अरब इमिरेट्स युएईका लगानीकर्तालाई आग्रह गरेका हुन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी हुने क्रममा बिहिबार आबुधाबी पुगेका प्रधानमन्त्री प्रचण्डले त्यही दिन बेलुकी नेपाल दुबई व्यापार मञ्चलाई सम्बोधन गर्दै नेपालमा पुँजी प्रवाह गरी त्यसको प्रतिफल उठाउन आह्वान गरेका हुन्। दुबई उद्योग वाणिज्य महासंघको सहकार्यमा आबुधाबीमा रहेको नेपाली राजदूतावास र नेपाल उद्योग वाणिज्य महासंघले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले वैदेशिक लगानी भित्राउन नेपाल सरकारले अवलम्ब गरेका नीतिगत सुधारबारे जानकारी गराएका हुन्। युएका अर्थ राज्य मन्त्री अब्दुल्ला मोहम्मद अल सालेहले युएई र नेपाल बीचको आर्थिक सम्बन्धलाई अझ सबल तुल्याउन घनीभूत सहकारी एवं साझेदारी अपरिहार्य भएको बताएका छन्। दुबई उद्योग वाणिज्य संघका प्रमुख कार्यकारी अधिकृत मोहम्मद अली बिन राशिद लुटाहाले नेपाल उद्योग वाणिज्य महासंघ र दुबई उद्योग वाणिज्य महासंघबीच सहकार्य एवं सहयोग अभिवृद्धिका प्रशस्त क्षेत्रमा रहेको बताएको नेपाली दूतावासले जानकारी दिएको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल र युएईबीच आर्थिक एवं व्यापारिक सम्बन्ध बढाउनु पर्नेमा जोड दिएका हुन्। दर्शकबिन यता नेकपा एमालेको पदयात्रामा कार्यकर्ताले भीम रावल खोजेपछि हंगामा मचिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावकै झल्को दिने गरी मध्य पहाडी लोकमार्गको महाकाली मेची यात्रामा निस्किएका छन्। बिहिबार बिहान बैतडीको झुलालघाटमा राष्ट्रिय झण्डा फहराएर यात्रा सुरु गरेका ओली अहिले सुदूरपश्चिममा व्यस्त रहेका छन्। उनी कतिबेला मन्दिर दर्शन पुगिरहेका छन् त कतिबेला आमसभा सम्बोधन गर्न। ओलीले सम्बोधन गर्ने आमसभा कार्यकर्ताको उपस्थिति बाक्लो रहेको छ। ठाउँ ठाउँमा स्वागत गरिरहेका छन् कार्यकर्ता भने झण्डा ब्यानरले सुदूरपश्चिम पहाड रङ्गित सङ्गित छ। तामझामसहित नेकपा एमाले थालेको यात्रामा पार्टी प्रवेश गर्नेलाई स्वागत गर्न केपी शर्मा ओलीको भ्याइ नभ्याइरहेको छ। यता यसले एमाले जनमा उत्साह छाएको छ। गृह प्रदेशमै पार्टीको कार्यक्रममा नेता डाक्टर भीम रावल पनि सहभागी नभएपछि प्रश्न उठेको छ, जसले एमालेकै एक पंक्तिमा असन्तुष्टि रहेको छ। एमाले निकट रावल निकट नेता कार्यकर्ता निराश रहेका छन्। पदयात्राको टोली मङ्सिर 16 गते रावलको गृह जिल्ला आछम पुग्ने कार्यतालिका रहेको छ। मङ्गलसेनमा आमसभा राखिएको छ। ओलीसहितको टोली त्यो राति आछममै बिताउनेछ। आछममा रावल निकट नेकपा एमाले कार्यकर्ता रन भुल्न रहेका छन्। पार्टीको यति ठूलो कार्यक्रममा भीम रावल कमरेडलाई पनि सहभागी बनाउनु पर्दथ्यो। नेतृत्वले त्यो नगर्दा नराम्रो लागेको छ। रावल निकट आसामका एक नेताले भने अभियानको जुन उत्साह उमङ्ग हुनुपर्ने हो त्यो देखिँदैन, मन खिन्न रहेको छ। दर्शकबिन भीम रावल खोइ भनेर कार्यकर्ताहरूले रावल खोजेपछि केपी शर्मा ओली आक्रोशित बनेको समेत खबर बाहिरिएको छ। दर्शकबिन यसैबीच यता दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मकवानपुरको मकवानपुर गढी गाउँपालिकामा मोटरसाइकल दुर्घटनामा एकै परिवारको 3 जनाको मृत्यु भएको छ। मकवानपुर गढी गाउँपालिका 2 धबाडी पुल स्थित भित्री सडक खण्डमा बिहिबार दिउँसो सुकौराबाट कान्ति लोकतर्फ आउँदै गरेको प्रदेश नम्बर 302 012 प 6911 नम्बरको मोटरसाइकल दुर्घटनामा परी बाबु, आमा र छोरीको मृत्यु भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार दुर्घटनामा मृत्यु हुनेमा मोटरसाइकल चालक मकवानपुर गढी गाउँपालिका 2 कुर्लेपाका वर्ष 35 का भीमबहादुर सङत्याङ, मोटरसाइकल पछाडि सवार करिब 34 वर्षीयका रूपा सङत्याङ र निजको करिब 4-5 महिनाको छोरीको मृत्यु भएको बताइएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोप 28 सम्मेलनमा सहभागी हुन दुबई पुगेका छन्। प्रचण्ड नेतृत्वको टोली बुधबार बेलुकी 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेको हो। प्रधानमन्त्री नेपाल एयरलाइन्सको नियमित उडानबाट दुबईतर्फ प्रस्थान गरेका हुन्। यही मङ्सिर 14 गतेदेखि कोप 28 दुबईमा हुँदैछ। सभामुख देवराज घिमिरे, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायतले उनलाई विदाई गर्न विमानस्थल पुगेका थिए। युएमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यतिबेला नेपाली दूतावासको निरीक्षण गरेका छन् भने राम्रो काम गर्न पनि निर्देशन दिएका हुन्। कोप 28मा सहभागी हुन युएई पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबुधाबी स्थित नेपाली राजदूतावासको निरीक्षण भ्रमण गरेका छन्। भ्रमणका क्रममा दाहालले नेपाली समुदायको हितमा भए गरेका काम कारबाहीको जानकारी लिँदै सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधिमण्डललाई स्वागत गर्दै नेपाली राजदूत तेजबहादुर छेत्रीले दूतावासले गरेको गतिविधि र भोगिरहेको समस्याबारे ब्रिफिङ गरेका थिए। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा अन्यल र निराशता र जनता विदेश पलायन हुँदै जाँदा प्रतिक्रियावादी शक्तिहरू सलबलाउन थालेको बताएका छन्। प्रतिक्रियावादी सलबलाउँदा अहिले पनि श्री 5 महाराज धीराज लेख्ने असंवैधानिक काम भएको केपी शर्मा ओलीले बताएका हुन्।
बिहिबार बैतडीको गोठापानीमा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले अहिलेको राजाको शालिग बनाएर श्री 5 महाराज लेखी असंवैधानिक काम भइरहेको बताएका छन्। गणतन्त्रको विरोध गर्ने दुस्साहस कम गर्ने काम भइरहेको बताउँदै उनले अब नेपाली जनता पछाडि फर्किन नसक्ने भन्दै केही धनी र केही गरिब हुनु जन्मिने कुरा स्वीकार्य नहुने बताएका छन्। ओलीले भने जनतामा अन्यल र निराशा बढ्दै गएको हुनाले जनता विदेशतिर पलायन हुँदै गएको हुनाले अहिले प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू मौका आउँछ कि भनेर धुलाबाट टाउको निकालेर फेरि सलभलाउन थालेको ओलीले बताएका छन्। अहिले हामी देखिरहेका छौँ कहीँ कहीँ अहिले राजतन्त्र उहिले थियो। उनले भने त्यो राजतन्त्रको अहिले शालिग बनाएर अहिले श्री 5 महाराज धिराज भनेर शालिग लेखेर तमासा गर्ने असंवैधानिक काम अहिले भइरहेको छ। गणतन्त्र विरोध गर्ने त्यो दुस्साही काम भइरहेको छ। लोकतन्त्रको विरोध गर्ने दुस्साही काम भइरहेको छ। अध्यक्ष ओलीले अब गरिब, अभाव, भोकमारीको अन्त्य गर्नुपर्ने र त्यो काम सरकारको भएको बताएका छन्। उनले भने हामी पछाडि फर्किन सक्दैनौँ, फेरि हामी रैती हुन पनि सक्दैनौँ, फेरि हामी दास हुन पनि सक्दैनौँ, फेरि हामी छुवाछुत र अनेक प्रकारतिर फर्किन सक्दैनौँ। फेरि हामी जन्मिँदै कोही राजा हुन जन्मिन्छ, कोही दास, कोही धनी र कोही गरिब हुन जन्मिन्छ भनेर मान्दै मान्दैनौँ। अब राजतन्त्र आउँदैन, आउन दिँदैनौँ। केपी शर्मा ओलीले भने अब गरिबी अन्त्य गर्नुपर्छ, अभाव भोकमारी समाप्त गर्नै पर्छ, त्यो काम सरकारको हो। सरकारले नसके नेकपा एमाले गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अहिलेको व्यवस्था सङ्कटमा नरहेको टिप्पणी गरेका छन्। पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा पेश गरेको राजनीतिक दस्तावेजमा उनले पुराना दल र तिनको राजनीतिक सङ्कटमा रहेको उल्लेख गरेका छन्। पुराना दलहरू आफू आफू बैठक गरी यो व्यवस्था सङ्कटमा छ भन्दैछन्। वास्तवमा सङ्कटमा व्यवस्था होइन, सङ्कटमा उनीहरू छन्। उनीहरूको राजनीतिक छ, व्यवस्था सङ्कटमा परे जोगाउन जनता छन्। रवि लामिछानेले प्रतिवेदनमा उल्लेख गरेका छन्। आफूहरूले व्यवस्थाको विरोध नगरेको भन्दै रवि लामिछानेले यो व्यवस्थालाई जनमतको वैधानिक बलमा देशको सामर्थ्य अनुसार क्रमशः उन्नत बनाउन मात्रै भनेको रवि लामिछानेको दाबी रहेको छ। यो व्यवस्थामा वैधानिक बाटोलाई 2/3 बहुमतसँगै सत्तामा गएर आफ्नो एजेन्डा लागू गराउँछु भन्न पाइन्न, रवि लामिछानेले प्रश्न गरेका छन्। उनले पार्टीले आगामी निर्वाचनलाई लक्षित गरी मिसन 2084 साल चलाइरहे पनि मध्यावधि निर्वाचनको सङ्केत गरेका छन्। त्यसका लागि तयार रहन पार्टी पङ्क्तिलाई उनले निर्देशन समेत दिएका हुन्। एकातिर मुलुक झन्झन उधो गतिमा जाने, अर्कातिर सबैलाई अर्को चुनाव चाहिने। त्यो हो भने 4 वर्ष कुरेर मुलुकलाई थप जटिल बनाउने कि मध्यावधिमा लैजाने? सकेसम्म सबै पुराना दलहरू मिलेर मिसन 80, 81, 82, 83 बनाउन सके प्रतिपक्षी भूमिकामा हामी निभाउँछौँ, होइन भने यही व्यथितिको निरन्तरता अर्को 4 वर्ष कुर्दा मुलुकलाई लाग्ने घाटा धेरै होला कि निर्वाचन गर्न खर्च धेरै होला, उनले प्रतिवेदनमा भनेका छन्। साथीहरू, त्यसले मिसन 2084 को नारा फेरिन पनि सक्छ, फेर्न पनि हुन सक्छ। पार्टीको सबै संरचनालाई स्ट्यान्ड बाई रहन निर्देशन गर्दछु, रवि लामिछानेले बताएका छन्। अन्यत्र अवसर नपाएका पार्टीहरू पनि हाम्रो पार्टीमा आएका छन्, सजग हुनुपर्ने रवि लामिछानेले बताएका हुन्। सभापति लामिछानेले पार्टीमा खराब प्रवृत्तिका व्यक्ति पनि भित्रिएको भन्दै तिनबाट सचेत हुनुपर्ने बताएका हुन्। जलेश्वरमा सम्पन्न केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा उनले यस्तो औँलाएका हुन्। अवसरको खोजीमा आएका त्यस्ता व्यक्तिहरूले पार्टीको बदनाम गराउने सम्भावना बढिरहेको रवि लामिछानेले बताएका थिए। पुराना राजनीतिक दल छोडेर हामीसँग सम्बन्ध गाँस्न आउने साथीहरूमध्ये अधिकांश असल, इमान्दार र निष्ठावान छन्, तर केही पूर्व पार्टीकै गलत प्रवृत्ति बोकेर आएको देखिन्छ। फरक राजनीतिक संस्कार र संस्कृतिको पक्षपाती हामीलाई तीमध्ये खराबहरूले क्रमशः दबाव र प्रभावमा पनि पार्न सक्ने देखिन्छ, रवि लामिछानेले प्रतिवेदनमा लेखेका छन्। अर्कोतर्फ अन्यत्र उचित स्थान नपाएर स्वार्थ पुरा हुने नदेखेर र नयाँ दलमा तत्काल सम्भावनाको अवसर पाइन्छ भन्ने लोभले आएकाहरूले हामीलाई बदनाम गराउने सम्भावना पनि बढी नै हुन्छ। यसतर्फ पनि हामी बेलैमा सचेत हुनुपर्दछ। यसो भनिरहँदा जुनसुकै पार्टीबाट आएका असल साथीहरूको निष्ठामा ठोस नलागोस् र मनमार्दन नहोस् भन्ने कुरामा सचेत हुने उनले बताएका छन्। बेलैमा सचेत नहुने हो भने पुराना राजनीतिक दलको गलत प्रवृत्ति रासपामा छिट्टै सर्ने उनको भनाइरहेको छ। पार्टीमा राम्रा मान्छे आउन नदिन पार्टीभित्रबाट प्रयास भइरहेको समेत उनले औँलाएका छन्। दर्शकबिन यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनछेकको आदेश विरुद्ध सुनवाई सकिएको छ। फैसला भने भोलि मात्रै आउने भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पुरानो वेदनको बहस सकिएको छ।
काठमाडौँ जिल्ला अदालतको थुन्चेक आदेश विरुद्ध उक्त प्रकरणमा पक्राउ परेका नेकपा एमाले नेता टोपबहादुर रायमाझी, नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे लगायत उच्च अदालतमा गएका थिए। उक्त थुन्चेकका आदेश विरुद्धको बहस सकिए पनि आदेश भने भोलि मात्रै आउने बताइएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वयप्रकाश खरेल र जनक पाण्डेको इजलासमा सुनवाई भएको उक्त मुद्दा निवेदक र सरकारी वकिलतर्फ दुवैको बहस पूर्वी सकिएको छ। काठमाडौँ जिल्ला अदालतले यसअघि 16 जनालाई थुनामी राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझी, खाँड लगायतका 8 महिनादेखि थुनामा रहेका छन्। जिल्ला अदालत काठमाडौँको थुन्चेक आदेशलाई च्यालेन्ज गर्दै उनीहरू उक्त आदेश बदरको मागसहित उच्च अदालत पुगेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता नेपाल प्रहरीका पूर्व एआइजी रणबहादुर चन्दले सामाजिक अभियन्ता तारा बराल र आफूबीच विवाह गर्ने कुनै पनि सहमति नभएको बताएका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै उनले आफ्नो नाम जोडेर भइरहेका विभिन्न टीका टिप्पणी गलत भएको भन्दै आफू र तारा बरालबीच विशुद्ध व्यावसायिक र सामाजिक सम्बन्ध मात्रै रहेको उनले बताएका हुन्। तारा बरालसँग आफ्नो विगतमा पनि विवाह गर्ने समझदारी नबनेको, अहिले पनि नरहेको र भविष्यमा पनि नहुने उनले दावी गरेका छन्। बरालले आफूसँग विभिन्न रेकर्ड छ भनेर भरम फैलाउने काम गरेको आरोप पनि उनको रहेको छ। भरम फैलाएर हनी ट्र्यापमा पार्न खोजेको पनि हुन सक्ने उनले आशंका व्यक्त गरेका छन्। तारा बरालले भुइँमा भ्यागुतो उफ्रँदा पनि रेकर्ड गर्ने गरेको टिप्पणी गर्दै उनले दुसाय राखेर गरिएको कुनै कामबारे भ्रममा नपर्न उनले आग्रह गरेका छन्। चन्दकी श्रीमतीको 2062 सालमा निधन भएको थियो। त्यसपछिको 18 वर्ष आफूले दुईवटा बच्चाको आमा बुबाकै भूमिका निर्वाह गरेर बसिरहेको उनले बताएका थिए। उनले अहिले देशभर हनी ट्र्यापबाट धेरै मानिसहरू पीडित भएको बताउँदै पीडित हुनेको सङ्ख्या हेर्दा हनी ट्र्यापिङ विरुद्धको सङ्गठन नै बनाउन पर्ला जस्तो भएको टिप्पणी जस्तो उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले व्यङ्ग्य गर्दै सबै दलहरूलाई सोत्तर पार्ने घोषणा गरेका छन्। मिसन 2084 सालले देश बन्दैन, तिमीहरूलाई सकाएर मात्रै देश बन्छ भन्दै राजनीतिक दलहरूलाई निकै कडा कट्याक छ काठमाडौँका मेयर बालेन्द्र शाहले गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राजनीतिक दलका नेताहरूप्रति व्यङ्ग्य टिप्पणी गरेका छन्। उनले बुधबार राति सामाजिक सञ्जाल मार्फत उनले राजनीतिक दलका नेताहरूबाट देश नबन्ने धारणा गरेका हुन्। नयाँ तथा पुराना पार्टीहरूले अहिले नै आगामी निर्वाचनका लागि तयारी भन्दै मिसन 84 को शङ्ख घोष गरेर अगाडि बढिरहेको समयमा उनले कवितात्मक व्यङ्ग्य गरेका हुन्। मेयर बालेन्द्र शाहले मिसन 84ले देश नबन्ने स्पष्ट पार्दै बालेनले राजनीतिक दलका नेतालाई सकाएर मात्रै देश बन्ने तर्क गरेका छन्। कवितात्मक शैलीमा व्यङ्ग्य गर्दै उनले लेखेका छन्, तिमीहरूको 84ले बन्दैन देश, तिमीहरूको 84 सकिएर बन्छ देश, तिमीहरूलाई सकाएर बन्छ देश भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले नेता तथा भ्रष्टाचारीहरूलाई सकाएर मात्रै देश बन्ने भन्दै आफूले निकै कडा घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता भने आर्जु देउवा राणाले काङ्ग्रेसमा उपसभापति र महामन्त्रीमा किन महिला छैनन् भन्दै आफ्नो पार्टीलाई प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले पार्टीको महासमिति बैठकमा पदाधिकारीमा महिलाहरूको सङ्ख्या वृद्धि गर्नुपर्ने विषय उठाउने बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले काङ्ग्रेस पदाधिकारीमा सहमहामन्त्रीमा मात्र महिला आरक्षण रहेको भन्दै उपसभापति महामन्त्रीमा नराखिएको प्रति असन्तुष्टि जनाएका छन्। खालि किन एउटा महामन्त्री मात्रै महिला, उपसभापति महामन्त्री किन छैन? अरू पोस्टमा पनि महिला हुन सक्छ नि, अहिले विभागहरू बनिरहेका छन्, त्यसमा पनि 33% महिलाकै नेतृत्व हुनुपर्दछ। खालि मेम्बर मात्रै हुने, हामी भोट मात्रै हाल्ने, हाम्रो आवाज सुन्न परेन उनले प्रश्न गर्दै गगन थापातर्फ उनले कट्याक्ष प्रहार गरेकी छिन्। केन्द्रीय सदस्य देउवाले 33% निर्वाचन क्षेत्रमा महिलाहरूलाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाउनु पर्ने गरी संविधान संशोधन गर्नुपर्ने बताएकी छन्। सबै पार्टीका महिलाहरूसँग कुरा गरी रणनीति बनाएर 33% महिलाको डाइरेक्ट इलेक्सन लड्ने ठाउँ अब बनाउनु पर्दछ उनले बताएकी हुन्।
दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका कारण उडान तालिका अगाडि सार्दा छुटेका यात्रुहरूलाई आजै दुबई पठाइने बताइएको छ। प्रधानमन्त्रीको भ्रमणका कारण संयुक्त अरब इमिरेट्सको दुबई जान छुटेका यात्रुहरूलाई वैकल्पिक उडान मार्फत लगिने भएको छ। नेपाल वायु सेवा निगमले प्रेस विज्ञप्ति जारी गर्दै 2074 मध्ये छुटेका यात्रीहरूलाई आज दुबई लगिने जनाएको हो। काठमाडौँको दुबईको उडान नम्बर ARA 279को नियमित उडान समय रिसेड्युल भई 21:30 बजे राखिएको र यात्रुहरूको उपलब्ध भएको इमेल, फोन र ट्राभल एजेन्सी मार्फत सेड्युल परिवर्तन भएको जानकारी गराइएकोमा 274 यात्रुमध्ये केही यात्रुहरू उक्त उडानमा छुट हुन गएको पाइएकाले यसबाट यात्रु महानुभावहरूमा पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै आज मिति 30 नोभेम्बर 2023मा उपलब्ध वैकल्पिक उडानबाट सबै यात्रीहरूलाई गन्तव्यमा पुर्याउने प्रावधान मिलाइएको जानकारी गराइन्छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, घटनाबारे छानबिन गर्न वाणिज्य विभाग प्रमुखलाई निर्देशन दिइसकिएको समेत विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोप 28मा सहभागी हुन नेपाल एयरलाइन्सको समय अगाडि सर्दा 31 जना यात्रुहरू छुटेका थिए। बुधबार राति 9:30 बजे प्रधानमन्त्री प्रचण्डसहित 250 जना यात्रु दुबईका लागि उडेका थिए। प्रधानमन्त्री प्रचण्ड कोप 28मा सहभागी हुन त्यहाँ गएका हुन्। दर्शकबिन, यसैबीच यता सरकारले जाजरकोट भूकम्पबाट निजी घर क्षतिग्रस्त भएका प्रभावितका लागि आवश्यक अस्थायी आवास निर्माणका लागि सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रिपरिषदको बैठकले अस्थायी आवास निर्माणका लागि जनशक्ति अभाव भएमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरूलाई निर्माण कार्यमा खटाउने निर्णय गरेको छ। अस्थायी आवास निर्माणका लागि जनशक्ति अभाव भएमा प्रमुख जिल्ला अधिकारीले जिल्ला सुरक्षा समितिबाट निर्णय गराई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सैनिक तथा प्रहरीहरूलाई निर्माण कार्यमा खटाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएका छन्। भूकम्प प्रभावित जिल्लामा यसरी खटाउन पर्याप्त सैनिक तथा प्रहरी उपलब्ध नभएमा भूकम्प प्रभावित जिल्लाको जिल्ला सुरक्षा समितिको निर्णयबाट माग भए बमोजिम नेपाली सेना, नेपाली प्रहरी तथा सशस्त्र प्रहरी बलबाट तत्काल त्यसको जनशक्ति उपलब्ध गराउने बिहिबार सार्वजनिक मन्त्रिपरिषदको निर्णय अनुसार भएको उनले सुनाएकी छिन्। दर्शकबिन, यता भने एकीकृत समाजवादी पार्टीको बैतडी जिल्ला कमिटी नेकपा एमालेमा सहमत भएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीको बैतडी जिल्ला कार्य समिति नेकपा एमालेमा सहमत भएको हो। नेकपा एमाले आजबाट सुरु गरेको झुलालघाट चिम भन्ज्याङ समृद्धको लागि सङ्कल्प यात्रा नामक पदयात्राको क्रममा बैतडीको गोठलापानीमा आयोजित कार्यक्रममा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष लगायत बैतडी नेकपा एस एमालेमा सहमत भएको छ। बिहिबार बिहान पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एस बैतडीका अध्यक्ष तथा केन्द्रीय सदस्य एवं बैतडी इन्चार्ज नरेन्द्र विष्ट, जिल्ला अध्यक्ष महादेव भट्ट पनि कमिटी सदस्य पार्वती भट्ट र चमनपुर भण्डारी सहितका नेता नेकपा एमालेमा फर्किएका हुन्। यस्तै 2074 सालको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट पाटन नगरपालिकाको उपमेयरमा निर्वाचित नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि सरस्वती कोइली र नेपाल दलित सङ्घको अध्यक्ष हरिकिशोर राकेश कोली पनि नेकपा एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता टिकटक प्रतिबन्धपछि अब अन्य सामाजिक सञ्जाल पनि प्रतिबन्धन गर्ने सरकारले अध्ययन गर्ने बताएको छ। सरकारले नेपालमा चल्ने सामाजिक सञ्जालहरू त्यसको प्रभावबारे प्रारम्भिक अध्ययन अगाडि बढाएको छ। प्रधानमन्त्रीका सूचना प्राविधि विज्ञ प्रकाश माझीका अनुसार नेपालभित्र चलिरहेको विभिन्न सामाजिक सञ्जाल र लाइभ स्ट्रिम एपहरूबारे आन्तरिक रूपमा अध्ययन गरिरहेको हो। नेपालमा थुप्रै सामाजिक सञ्जाल र लाइभ स्ट्रिमहरू एपहरू चलिरहेको छ। ती एपहरू कुन समूहले के प्रयोजनका लागि चलाइरहेका छन् भन्ने बारेमा बुझ्न अध्ययन सुरु गरेका हौँ। उनले भने तथ्याङ्क हेरिरहेका छौँ। उनका अनुसार यस्ता एपहरूको प्रयोग लगायत विषयमा नेपालमा पर्याप्त अध्ययन भएको छैन। यसै कारण पनि सर्वेक्षण गर्ने अगाडि बढाइएको छ। तीमध्ये सरकारले Bigo Live, Bumble, Like, Tinder, Snapchat, Stan, Telegram जस्ता एपहरू पनि कुन समूहका प्रयोगकर्ताहरू बढी हुन्छन् भन्ने अध्ययन गर्दैछ। तीमध्ये कतिपय डेटिङ एप, एडल्ट एप र बेटिङ एप पनि रहेको बताइएको छ। उनले एउटा एपको दिदी भने त्यो एपमा 2% पनि उपयोगी सामग्री नहुने पायौँ। अनैतिक क्रियाकलापहरूको लागि समाजमा त्यो एप लोकप्रिय रहेछ। त्यो एप हाम्रै छिमेकी मुलुक चीनमा पनि प्रतिबन्ध रहेको छ। त्यसैले अब सूचना प्राविधि क्षेत्रमा विकास भइरहेको समय न्यून मिडियाको विस्तार पनि व्यापक रूपमा भइरहेको छ। तर यी मिडियाहरूको उपयोगीबारे नियन्त्रण गर्न भने आवश्यक रहेको उनले बताएका छन्। अहिले सरकारले गरिरहेको अध्ययनमा आवश्यकता अनुसार साइबर ब्युरो नेपाल प्रहरीबाट समेत सामान्य गरिएको छ। सरकारले गत कार्तिक 27 गते लोकप्रिय सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाएको थियो। दर्शक महानुभावहरू, यता लगातार चौथो दिन पनि शेयर बजार घटेको छ, कारोबार रकम भने बढेको छ। सोमबारदेखि लगातार घटेको शेयर बजार चौथो दिन बिहिबार पनि घटेर बन्द भएको छ। सोमबार 11, मंगलबार 2, बुधबार 17.9 र बिहिबार 18 अङ्कले बजार घटेको हो। सो गिरावटसँगै नेप्से 1858.53 बिन्दुमा कायम भएको छ। बिहिबार कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 1 अर्ब 1 करोड रुपियाँ बराबरको कारोबार भएकोमा बिहिबार 1 अर्ब 32 करोडको कारोबार भएको थियो। कुल 32 कम्पनीको मूल्य बढ्दा 201 को घटेको थियो भने 6 को स्थिर रहेको थियो। सबै क्षेत्रका सूचकहरू घटेका छन्। फाइनेन्स र होटल समूहको सूचक सबैभन्दा धेरै 1.5% घटेको हो। अङ्कका आधारमा बैंकिङ 10, विकास बैंक 21, फाइनेन्स 26, होटल तथा पर्यटन 81, जलविद्युत 34, जीवन बिमा 100, उत्पादन तथा प्रशोधन 38, माइक्रो फाइनेन्स 21, निर्जीव बिमा 65, अन्य र व्यापार उपसमूहको 9 अङ्कले घटेको बताइएको छ। रुरु जलविद्युत आयोजनाको मूल्य सबैभन्दा धेरै 5.6%ले बढेको थियो। छिमेकी लघुवित्तको 3.4 तथा मिथिला लघुवित्तको मूल्य 2% घटेको थियो। विजय लघुवित्तीय, माउन्टेन इनर्जी र युनाइटेड इदी मर्दीको मूल्य 10%ले घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत लगातार चौथो दिन पनि शेयर बजार घटेपछि लगानीकर्ताहरू निकै चिन्तित भएका छन्। कारोबार रकम भने बढेर गएको छ। दर्शक महानुभावहरू, शेयर बजारमा कस्तो नीति ल्याउनुपर्छ यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने खुलमखुला राप्रपाका सांसद राणा भारतीय नम्बर प्लेटको गाडीमा सिंहदरबारमा पुगेपछि हङ्गामा मचिएको छ। देशमा मध्यावधि चुनावमा जान सक्ने रवि लामिछानेले आशंका गरेका छन्। यसबारे तपाईँहरूले भन्न टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाई तथा राजावादीहरूसँग अत्यन्तै डराएका केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली दुर्गा प्रसाई र राजासँग मात्र नभएर शेरबहादुर देउबासँग पनि हँसिएको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार भेटवार्ता गरेका छन्। मुलुकमा अभियन्ता दुर्गा प्रसाईको आन्दोलनले ध्यान खिचिरहेको र सत्तारूढ दल र नेपाली काङ्ग्रेसले पनि परोक्ष रूपमा हिन्दू राष्ट्रको रूपमा आफूलाई उभ्याउने बताएपछि केपी शर्मा ओली र प्रचण्डलाई भेटवार्ता गरेका हुन्। दुर्गा प्रसाईको आन्दोलन र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको धर्मनिरपेक्षतामाथि समीक्षा गर्ने समय आएको अभिव्यक्तिले ओली र प्रचण्ड छलफलमा जुटेका हुन्।